नेपाली महावाणिज्यदूतावास न्युयोर्कले पेन्सिल्भेनियाको ह्यारिसबर्गमा एक दिने कन्सुलर सेवा आयोजना गरेको छ। गत आइतबार डेरी स्ट्रिटमा रहेको ग्लोबल ताइक्वान्डो एकाडेमीमा आयोजित शिविरमा बिहानदेखि सेवाग्राहीको उपस्थिति रहेको थियो। शिविरमा मुख्यतः पासपोर्ट नवीकरण, भिजिट भिसा र अन्य कन्सुलर सेवा प्रदान गरिएको थियो। आयोजक अनुसार बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सेवा दिइएको थियो, जहाँ एकै दिनमा 77 जना भन्दा धेरै सेवाग्राहीले सेवा लिएका थिए।
तपाईँलाई हिजोसम्म पनि यो स्क्याम हो कि भन्ने पनि भइरहेको थियो अरे, होइन?
हजुर, I mean like अब यो फोटो देख्दाखेरि आजकल यति स्क्यामको जमाना छ, सो म चाहिँ अलिकति वेरी भएको थिएँ। सो त्यहाँ तल फुट नोटमा चाहिँ फोन नम्बरहरू लेखेको थियो, नवीन लामा लेखेको थियो अनि अभिषेक दाजुको नाम लेखेको थियो। सो I call them, अनि उहाँलाई मैले अलिकति तिन चारचोटि नै कल गरेँ, तर every time he receive the phone. अनि मैले सोधा सोधै गरेँ के हो, के स्क्याम हो कि होइन भनेर। अनि त्यो पछि चाहिँ अफिसियल सोर्सबाटै आएको रहेछ भनेर मैले थाहा पाएँ। सुविधा त एकदम एकदम स्मुथ थियो, मैले सोचे जस्तो। सुविधा पनि स्मुथ थियो। यहाँ जो गेस्टहरू आउनु भएको थियो, स्पेसल्ली एकजनाको स्पिच मैले सुनेको थिएँ, जो उहाँ चाहिँ स्टेट रिप्रेजेन्टेटिभ हुनु रहेछ, नेपाली मूलको मान्छे। सो उहाँको स्पिच इन्सपिरेसनलै थियो। मान्छेहरूको जमघट प्लस सुविधा, it was like very smooth.
यसअगाडि यस्तो सेवा लिन न्युयोर्क वा वासिङटन डिसी जानुपर्ने बाध्यता थियो। त्यसमा पनि दूतावासमा फोन नउठ्ने तथा कर्मचारीहरू रुखो हुने भन्ने गुनासो आउने गरेका थिए। यसपटक घरमै सरकारी सेवा आउँदा आभार प्रकट गर्ने सेवाग्राहीहरू भेटिए।
हामी यहाँ आयौँ पासपोर्ट रिन्यू गर्नको लागि। अब अरू बेला हामी न्युयोर्क जानु पर्थ्यो, हजुरहरूले आएर यहाँ सुविधा हामीलाई धेरै सजिलो गरिदिनु भयो। हामी धेरै खुसी छौँ, आभारी छौँ।
मेरो घर इटरी हो। हामी यहाँ हेरिसबर्ग बस्छौँ। अनि हजुरहरूले यहाँ आएर गरिदिँदाखेरि हामीलाई धेरै सुविधा भयो, एकदम राम्रो भयो।
हजुर, धेरै खुसी भइरहेछ। अब यहाँ नभएको भए हामी धेरै टाढा जानु पर्थ्यो ट्राभल गरेर। यहाँ सुविधा भयो है, धेरै सुविधा पायौँ हामीले यहाँ। यसरी यो के अरे कामहरूले, हजुरहरूको कामहरूले यहाँनिर आएर सुविधा दिनुभएकोमा हामी धेरै खुसी छौँ।
एकदम एकदम राम्रो छ। बेला बेलामा चाहिँ यस्तो भइरहेको राम्रो हो।
समग्रमा तपाईँको आजको अनुभव बताइदिनुहोस् न।
एकदम राम्रो छ, राम्रो भयो।
के के सुधार गर्न पर्ने हुन्छ?
हजुर,
के के सुधार गर्न पर्ने हुन्छ?
सुधार त अब योभन्दा सुधार के, जस्तो हामीले अब जस्तो यहाँबाट अब डिसी जानुपर्ने थियो, न्यु जानुपर्ने थियो नि त, त्यो नजिकै भयो, घरनिर आएर हामीले सुविधा पायौँ नि त। योभन्दा बेस्ट त अरू केही छैन।
खुसी लाग्यो। उहाँ गइराख्नु पर्थ्यो सबै थोक, अब के हो कसो हो केही थाहा थिएन। हामीले अनलाइन फर्म भऱ्यौँ, उहाँहरूले नै हेल्प गर्नुभयो। अनलाइन फर्म भरेर पछाडि यहाँ आउँदाखेरि उहाँ जानुभन्दा बेटर भयो।
मैले फर्म पनि पहिलादेखि अप्लाई गरेको थिइनँ, केही गरेको थिइनँ। यहीँ एकदम सजिलै भयो। अब पैसाहरू पनि मनी अर्डर केही पनि लिएर आएको थिएन, एकदमै क्या फास्ट होइन। अनि सबै मैले चाहिँ लगभग 2-2:30 बजे पुगे पनि 1 देखि 1.5 घन्टामा सबै चाहिँ सम्पन्न भयो क्या मेरो।
कार्यक्रमको स्थानीय व्यवस्थापन गैर आवासीय नेपाली सङ्घ एनआरएन अमेरिका पेन्सिल्भेनिया च्याप्टरले गरेको थियो।
एकदमै सफल भयो यो। धेरैजना धेरै टाढा टाढाबाट मान्छेहरू आउनुभयो, स्क्रान्टनबाट, फिलाडेल्फियाबाट, पिट्सबर्गबाट, च्याम्बर्सबर्गबाट, कार्लाइलबाट, धेरै ठाउँबाट, योर्कबाट। धेरै रमाइलो राम्रो कार्यक्रम भयो दाइ, एकदमै सबैलाई धन्यवाद। फेरि फेरि यस्तो यो चाहिँ सायद एकदमै जरुरतको कुरा नै रहेछ भन्ने आज यहाँ हामीले महसुस गऱ्यौँ र आगामी दिनहरूमा पनि अझै योभन्दा राम्रो अर्गनाइज फेरि शिविर हामी सञ्चालन गर्ने अब सोचमा छौँ।
सबै यहाँ सबैजना आउनुभयो, दूतावासबाट आउनुभयो, सरहरूलाई एकदमै उहाँहरूको समय दिनुभयो। आज सन्डेको दिनमा पनि दूतावासबाट खटेर आउनुभएको सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर सेवाग्राहीहरूले पनि हाम्रै घर आँगनमा सेवा यसरी कन्सुलर सेवा आइरहेको छ। यो चाहिँ हामी आफै चाहिँ सेवा लियौँ भनेर उहाँहरू पनि आइदिनु भयो होइन। 70-80जना मान्छे चाहिँ आज सेवा लिन चाहिँ आज न्युयोर्क जानु परिरहेन, आफ्नै घरमा चाहिँ आएको, घर आँगनमा आएको बेलामा चाहिँ यो सर्भिस लिन पाएको छ। उहाँहरू आइदिनु भयो, सफल पारिदिनु भयो सबै सङ्घ संस्थालाई र विशेष गरेर तपाईँलाई पनि यो समाज टाइम्सलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
महावाणिज्यदूत दधिराम भण्डारीले सेवाग्राहीको सहजताका लागि यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको बताए।
विशेष गरेर नेपाल सरकारको आफ्नो नीति नै छ, जनतालाई, आफ्नो नागरिकलाई उनीहरूको समीपमा गएर सेवा प्रवाह गर्ने।
र त्यो नेपालमा मात्र होइन, विदेशमा पनि त्यसको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालय प्रतिबद्ध छ। त्यसैको एउटा सिलसिला हो। नेपाली महावाणिज्य दूतावास न्युयोर्कको कार्यक्षेत्रभित्र पर्ने पेन्सिल्भेनिया र यसदेखि उत्तर पूर्वका 9वटा राज्यमा नेपाली महावाणिज्य दूतावास न्युयोर्कको अलावा समय र स्रोतले भ्याएसम्म घर दैलोमा गएर सेवा प्रदान गर्नुपर्छ र त्यसले खास गरेर नेपाल सरकारको उपस्थिति र नेपाल सरकारको नागरिकसँगको सम्बन्ध गहन बनाउँछ, एउटा मान्यता त्यो भयो। दोस्रो चाहिँ त्यसरी सेवा गर्न फिल्डमा जाँदाखेरि विभिन्न कारणले न्युयोर्कसम्म आउन नसक्नेहरूलाई साँच्चैकै राहत र नेपाल सरकार भएको अनुभूति हुन्छ। तेस्रो, कन्सुलेटले समुदायमा गएर आफ्नो नागरिक, नेपाललाई माया गर्ने अमेरिकन नागरिकहरूसँग कुरा गर्दा गर्दाखेरि हामीले थप के गर्न सक्छौँ, अब मिलेर के काम गर्न सकिन्छ, त्यो सम्भावनाहरू पनि उजागर हुन्छन् र अवश्यमेव हाम्रो सेवा प्रवाहमा केही ल्याप्सेसहरू छन्, केही सीमितता छन् भने त्यसलाई कसरी बेटर गर्ने भन्ने आइडिया पनि आउँछ। त्यसैको एउटा सिलसिलाको रूपमा म र मेरो टिम, कन्सुलेटको टिमले अब गएको करिब 10 महिनामा 4वटा राज्यमा फिल्डमा गएर यसरी शिविर सञ्चालन गऱ्यौँ र तपाईँहरूको सहयोग, कम्युनिटीको एउटा उत्साहले गर्दाखेरि हामीलाई हौसला नै मिलेको छ र तपाईँले सुरुमा भनेको त्यो कुनै किसिमको कम्प्लेन छ भने त्यो न्यूनीकरण हुन्छ। त्यसैलाई हामी काम गर्ने र सेवाग्राहीप्रति हामी नजिक हुने एउटा सिलसिला हो यो।
कन्सुलर सेवा शिविरसँगै नेपाली र नेपाली भाषी भुटानी समुदायका अगुवासँग विशेष अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरिएको थियो। ह्यारिसबर्ग क्षेत्रमा उल्लेख्य रूपमा बसोबास गर्ने यस समुदायका प्रतिनिधिहरूले आआफ्ना समस्या र सुझाव राखेका थिए।
हाम्रा महावाणिज्य दूतज्यूको आगमनसँगै पेन्सिल्भेनियामा पहिलो पटक यसरी नागरिक सेवा सम्बन्धी कार्यक्रमको आयोजना गरेर अत्यन्तै एउटा खुसीको विषय बनेको छ। आगामी दिनहरूमा पनि यस किसिमको एउटा नेपाल र नेपालीको हितमा हुने हरेक कार्यक्रमहरूमा दूतावासबाट चाहिँ सकारात्मक सहयोग प्राप्त गर्ने अपेक्षा राखेको छु, आग्रह पनि गर्न चाहन्छु।
रिजनमा भए तापनि हाम्रो ओरिजिन त हामी नेपाली हो नि त है। हामी सबै हाम्रो पुर्खाहरू त नेपालबाटै हो नि त। सो त्यसरी पनि हामी एक भएरै जानुपर्छ। अघि सरसँग कस्तो राम्रो होइन, भण्डारी सरसँग एकदम राम्रो कुरा भयो। उहाँले युनिटीको कुरा गर्नुभयो, ब्रडर माइन्ड, हामी सबैजना एउटा ब्रड सोचौँ होइन, यसरी अगाडि बढौँ।
जहिले पनि हामी चाहिँ नेपाल काउन्सिलरले चाहिँ काउन्सिलेट अफिसले चाहिँ सर्भिस प्रोभाइड गर्न सकेन, फोन उठाएन, पासपोर्ट बनेन, भिसा बनेन भनेर कम्प्लेन फेसबुकमा कता कता देख्छौँ। तपाईँले एक एक लाइन आज लेखिदिनुहोस् कि न्युयोर्कको काउन्सुलेट अफिस आएर कसरी यो एरियामा सर्भिस प्रोभाइड भयो। त्यति तपाईँको एक सेन्टेन्सको पावर एकदम ठुलो हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ नि, उहाँलाई पनि प्रेसर हुन्छ, अर्को पालि योभन्दा पनि राम्रो सर्भिस प्रोभाइड गर्नुहुन्छ।
Formal cordial working relationship with the government of Nepal. Bhandari, thank you for being here. I know him from very long, long time. Once upon a time we met, I think. And so my contact with the Nepalese government and the representative is back to 1999. So it's a full circle now, and very proud to be here among eminent members of the community and the Nepalese diaspora.
मलाई साँच्चीकै नेपाल आए जस्तो हुन्छ। That's a big thing. किनभने सबैभन्दा ठुलो कुरा यो देश भनेको यति यति जेनरस देश छ कि हाम्रो सबैको कथा छ। हामी अमेरिकामा दुःख भएर आएको हौँ। कसैले होला, कसैले पुस फ्याक्टर, कुनै पुल फ्याक्टर होला, कोही पढ्न आएको भन्ला, कोही के भन्ला, कोही के भन्ला, हामी दुःखले घर छोडेर आएको। संसारमा दुःखले घर छोडिन्छ। अनि हामी यहाँ दुःखले घर छोड्यौँ, तर आज यो देशले हामीहरूलाई यति धेरै दिएको छ।
हाम्रो यहाँ लगभग 40,000 भन्दा बढीका हामी भुटानबाट आएका अमेरिकन नागरिकहरू नेपाल जान चाहनेहरूका लागि यो सेवा भएको छ जस्तो लाग्छ। म अघि यहाँनिर उभिएर हेर्दै गर्दाखेरि धेरैजना पासपोर्टलाई रिन्यू गर्न पनि आउनु भएको थियो, कतिजनाको विभिन्न इस्युहरू लिएर आउनु भएको थियो। यो आवश्यक छ, यो आवश्यकतालाई यहाँहरूले महसुस गर्नुभएप्रति एकदमै हृदयदेखि म यो कम्युनिटीको एउटा सदस्य भएको हैसियतले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजारौं नेपाली मूलका मानिसहरूको बसोबास गर्ने ह्यारिसबर्ग क्षेत्रमा पहिलो पटक आयोजित यस्तो कन्सुलर सेवा शिविरले समुदायलाई राहत मात्र होइन, सरकारसँगको दूरी घटाउने प्रयास पनि गरेको देखिन्थ्यो। अब सेवाग्राहीहरूको अपेक्षा छ, यस्ता शिविरहरू एकपटक मात्र होइन, नियमित रूपमा सञ्चालन होस्।